नमस्ते हजुरहरू सम्पूर्णमा एमएस ब्युटी जोनको नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र एउटा कुराहरू मलाई एकदम भन्न मन लाग्छ, किनभने मलाई धेरैजनाले सोधी पनि राख्नुहुन्छ। हामी कहाँ आउँदाखेरि धेरैजनाको चाहिँ एकदम चासोको विषय पनि बन्छ। र म के भन्न चाहन्छु भने चायापोतो हामीले जति पनि ट्रिटमेन्टहरू गरिराखेका छौँ, हामीले भनेकै तरिकाबाट हामीले भनेको मानेर क्लाइन्टले पनि त्यो अनुसारको ट्रिटमेन्ट गर्नुहुन्छ। हामीले गरेको सजेस्ट गरेको स्किन केयर रुटिनहरूलाई उहाँहरूले फलो गर्नुहुन्छ भने डेफिनेटली हामीले रिजल्टहरू पनि दिइराखेका छौँ। तर कतिपय केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुले पहिलादेखि नै एस्टेरोइड क्रिमहरू लगाएर आफ्नो स्किनलाई बिगारिसक्नु भएको हुन्छ। आजकल यस्ता विभिन्न भिडियोहरू टिकटकमा देख्न पाइन्छन्। अब ब्युटिसियनहरू, डाक्टरहरू सबैजना एक्टिभ हुनुहुन्छ टिकटकमा। सबैजनाले आफ्नो तरिकाबाट आफ्नो आफ्नो तौरबाट चाहिँ आफ्नो ओपिनियनहरू राखिराख्नु भएको छ। र हामी पनि के भन्न चाहन्छौँ भने चायापोतोको ट्रिटमेन्ट हजुरहरूले सोचेको जस्तो, हामीले सोचेको जस्तो एकदमै सजिलो छैन, जटिल समस्या हो यो। यसलाई हामीले ट्रिट गर्नको लागि टाइम पनि चाहिन्छ, पेसेन्स पनि चाहिन्छ, पैसा पनि खर्च हुन्छ र तपाईहरुले टाइम पनि दिन सक्नुपर्छ। त्यही भएको कारणले चाहिँ हामी कहाँ आउने धेरैजनाले के सोध्नुहुन्छ भने चायापोतो एकदम गएपछि फेरि आउँदैन भनेर भन्नुहुन्छ। चायापोतो गएपछि आउँदै नआउने भन्ने कुनै पनि स्योरिटीहरू हुँदैन र चायापोतो 100% जान्छ भन्ने पनि स्योरिटी हुँदैन है। त्यो भएको कारणले गर्दा तपाईहरुलाई एउटा स्किन चाहिँ केयरको रुटिन हामीले बनाइदिने हो। त्यो रुटिन तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। र कतिजनामा चाहिँ कस्तो खालको पेसेन्स हुन्छ भन्दाखेरि चाहिँ एक दुईचोटि गर्ने, एक दुईचोटि गरेपछि स्किन सफा हुन थाल्छ। अब ए फलानु चाहिँ यो क्रिम दिएर चाहिँ मलाई राम्रो भए हो भन्ने हुन्छ। उहाँहरूको कन्सेप्टहरू एकदमै गलत हुन जान्छ र उहाँहरूले त्यो क्रिमहरू छोडिदिनुहुन्छ। छोडिदिइसकेपछि चायापोतो फेरि रिपिट हुन्छ। त्यही भएको भएर चायापोतो भन्ने कुरा तपाईहरुको स्किनमा भएको मेलानिनले तपाईहरुको कलर चाहिँ छोड्ने हो। त्यो भएको भएर कतिखेर तपाईहरुको मेलानिन एक्टिभ हुन्छ भन्ने कुरा चाहिँ हामीलाई भन्दा पनि बढी तपाईहरुलाई थाहा हुन्छ। हामीले भनेकै रुटिनहरू तपाईहरुले फलो गर्नुहुन्छ, टाइममा आएर आफ्नो ट्रिटमेन्ट लिनुहुन्छ हैन भनेदेखि चाहिँ पक्कै पनि हामीले सक्सेस पाइराखेका छौँ। यस्ता धेरैजना उदाहरणहरू हामीसँग छन् र हामी देखाउन पनि सक्छौँ र हामीले भिडियो मात्रै पोस्ट गर्न पाएका छैनौँ, किनभने सबैको प्राइभेसी हुन्छ। भिडियो नराख्नको लागि अनुरोध गर्नुभएको हुन्छ। यो अनुरोधलाई हामीले स्वीकार्नै पर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो गर्न सकेका छैनौँ। जतिजनाले मान्नु भएको छ उहाँहरूको भिडियोहरू हामीले तपाईँहरूको लागि पोस्ट गरिराखेका छौँ। हामीले चायापोतोको ट्रिटमेन्ट मात्रै गर्ने होइन, हाम्रोमा सम्पूर्ण ब्युटी सम्बन्धी कामहरू हुन्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने चायापोतोको ट्रिटमेन्ट अथवा तपाईहरु एन्टी एजिङको ट्रिटमेन्टहरू जे गर्न आउँदाखेरि पनि तपाईहरुलाई पहिला सुरुमा चाहिँ हामीले राम्रोसँग काउन्सिलिङ गरेका हुन्छौँ। त्यो काउन्सिलिङ तपाईहरुले राम्रोसँग फलो गर्नुहुन्छ भने पक्कै पनि तपाईहरुको स्किन राम्रो बन्छ। अब यहाँ जाने त्यहाँ जाने 10 ठाउँमा 4 नै गर्नुहुन्छ भने तपाईहरुको स्किन बिग्रिन्छ है। त्यही भएको भएर चाहिँ भिजिट गर्न आउनको लागि कुनै पनि शुल्कहरू लाग्ने छैनन्। तपाईहरु आएर बुझेर स्किन टेस्ट गराएर आफ्नो स्किनको प्रब्लमहरू बुझेर अनि त्यसपछि सोच विचार गर्न सक्नुहुनेछ। तपाईहरुको लागि हामीले 1 विकको लागि स्किन टेस्ट पनि फ्री राखेका छौँ। अन्य कुनै जानकारी लिन मन छ भने तपाईहरुले चाहिँ मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ र वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। भिडियोमा भएको नम्बरहरूमा हाम्रो वाट्सएप छ र हाम्रो लोकेसन रहेको छ वसुन्धरा चौकी, रिङ रोड, काठमाडौँ।